Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। दुधेमा पुनः आवागमन सुरु, सेनाले निर्माण गर्यो स्टिल फुटब्रिज। 5 जुलाईमा खरसाङमा भारतीय गोर्खा युवा शक्तिको बृहत् युवा जनसभा हुने। सिक्किमबाट तस्करी गरी ल्याइँदै गरेको 40 लाखभन्दा बढी मूल्यको मदिरा र बियर बरामद, दार्जिलिङका 3 युवक पक्राउ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। लगातारको वर्षापछि बालासन नदीको जलस्तर बढेर दुधेस्थित ह्युम पाइपको अस्थायी पुल बगाएपछि अवरुद्ध भएको मिरिक सिलगढी सडकमा पुनः आवागमन सुरु भएको छ। भारतीय सेनाको विशेष पहलमा बालासन नदीमाथि 1 मिटर चौडा र 34 फिट लामो स्टिलको अस्थायी फुटब्रिज निर्माण गरिएपछि स्थानीयवासी तथा यात्रुहरूले पैदल यात्रा गर्न थालेका छन्। गत शनिबार रातिको भीषण वर्षाका कारण बालासन नदीमा आएको बाढीले ह्युम पाइपको अस्थायी पुल बगाउँदा सिक्किम मिरिक सिलगढी जोड्ने 12 नम्बर राज्य सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडक सम्पर्क विच्छेद भएपछि स्थानीय बासिन्दा, विद्यार्थी तथा दैनिक आवत जावत गर्नेहरू समस्यामा परेका थिए। अन्ततः भारतीय सेनाको प्रयासमा निर्माण गरिएको फुटब्रिज मार्फत पैदल आवागमन पुनः सुचारू भएको छ। यद्यपि सवारी साधन सञ्चालनका लागि आवश्यक संरचना निर्माण गर्न अझ करिब 15 दिन लाग्ने सेनाले जनाएको छ। अस्थायी फुटब्रिज सञ्चालनमा आएपछि स्थानीयवासीले राहत महसुस गरेका छन्।
सबैजनालाई म निरज सुब्बा, सौरीमुटु ग्राम पञ्चायत प्रधान, मिरिक ब्लक है। र आज चाहिँ हामी यहाँनिर दुधेमा जुन चाहिँ बालासन खोला बढेर जुन चाहिँ असुविस्ता भइरहेको थियो सबैजनालाई आउजाउको यातायातमा होइन, त्यो चाहिँ अब हालैमा अहिले आएर हेर्दाखेरि चाहिँ अब सबै कुरो यो समस्याको समाधान चाहिँ गरिदिनु भएको रहेछ र पब्लिक आउजाउ गर्नु चाहिँ अब अलिक सुविस्ता भएको रहेछ हाल फिलहाल चाहिँ। र यसको लागि चाहिँ म हाम्रो माननीय एमपी राजु विष्टज्यू अनि इन्डियन आर्मी जसहरूले यो कुरालाई सम्भव बनाउनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भारतीय गोर्खा युवा शक्तिले आगामी 5 जुलाईमा खरसाङमा बृहत् युवा जनसभा आयोजना गर्ने घोषणा गरेका छ। यसका लागि खरसाङ महकुमा अन्तर्गतका प्रतिनिधिहरूको महत्त्वपूर्ण बैठक सम्पन्न भएको सङ्गठनले जनाएको छ। सङ्गठनका अनुसार गोर्खा जातीय मुद्दालाई अघि बढाउने उद्देश्यले आयोजना गरिने उक्त जनसभामा दार्जिलिङ, खरसाङ, मिरिक र कालेबुङ क्षेत्रका युवा शक्तिका कार्यकर्ताहरू सहभागी हुनेछन्। सङ्गठनले जीटीएको कार्यकाल बाँकी हुँदाहुँदै पनि जातीय मुद्दामा कुनै अवरोध नहोस् भन्ने उद्देश्यले केन्द्रीय अध्यक्ष अनित थापाले मुख्य कार्यपालको पद त्यागेको उल्लेख गरेको छ। युवा शक्तिले जनसभामा वर्तमान राजनैतिक परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गर्ने बताउँदै सम्पूर्ण युवाहरूलाई सक्रिय रूपमा सहभागी हुन आह्वान गरेको छ।
थाहा पाउनुभयो कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज 1 वर्ष 2 महिना 3 महिनासम्म हुँदाहुँदा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूले अब यो जातिको निम्ति बाधा नहोस् र सधैँ यो जिटिएलाई नै देखाइरहेको छ बाधा भनेर आज उहाँले आफ्नो यो गरिमामय पदलाई पनि त्याग्नु भएको छ यो गोर्खा जातिको निम्ति। र आज हामीले धेरैवटा चर्चाहरू गरेका छौँ, सम्पूर्ण कुरा आज तपाईँहरूलाई हामीले सार्वजनिक गर्न सक्दैनौँ। त्यस कारणले गर्दा आगामी दिनमा फेरि पनि हामी एउटा विराट युवा भेला गर्दैछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति यो सङ्गठन अहिले पनि दरिलो छ। त्यस कारणले गर्दा सम्पूर्ण हाम्रो जति पनि यो युवा शक्तिहरू छ कालिम्पोङ, दार्जिलिङ, खरसाङ सम्पूर्णलाई भेला गरेर हामी आगामी 5 तारिकको दिन चाहिँ हामीले यो खरसाङमा एउटा विराट जनसभा गरिरहेका छौँ। र त्यही विराट जनसभाकै दिन आज हामी युवाहरूले हाम्रो टेक के छ त्यो दिन हामी केही कुराहरू।
सिक्किमबाट पश्चिम बङ्गालतर्फ तस्करी गरी ल्याइँदै गरेको 40,54,500 रुपियाँ मूल्य बराबरको विदेशी मदिरा र बियर जलपाइगुडी आबकारी विभागले बरामद गरेको छ। सेवकस्थित बङ्गाल सफारी नजिक बुधबार बिहान करिब 3 बजे गरिएको विशेष अभियानमा टाटा सुमो र महेन्द्र बोलेरो पिकअपबाट 1528.2 लिटर विदेशी मदिरा तथा 468 लिटर बियर जफत गरिएको हो। घटनामा दार्जिलिङका सुधीर राई, आयुष राई र आयुष्मान लिम्बू पक्राउ परेका छन् भने एकजना फरार रहेका छन्। आबकारी विभागले तस्करी गिरोहका अन्य सदस्यहरूको खोजी गर्दै थप अनुसन्धान अघि बढाइरहेको जनाएको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीजोडा स्थित कालीखोला पुलबाट बुधबार दिउँसो करिब 2 बजे एक अज्ञात व्यक्ति खसेर बेपत्ता भएका छन्। स्थानीयवासीका अनुसार ती व्यक्ति मानसिक सन्तुलन गुमाएका जस्ता देखिन्थे। प्रत्यक्षदर्शीका अनुसार पुलबाट सोझै कालीखोलामा खसेका ती व्यक्ति बेहोस अवस्थामा बग्दै टिस्टा नदीसम्म पुगेका थिए। केही समयपछि टिस्टा नदीको तीव्र बहावमा परेर उनी डुबेर बेपत्ता भएको बताइएको छ। घटनाबारे सेवक पुलिसलाई जानकारी गराइएको छ भने व्यक्तिको पहिचान खुल्न सकेको छैन। थप अनुसन्धान जारी रहेको छ। किराँती खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा आउँदो 27 जुनदेखि 2 दिने साकेला उत्सव विविध सांस्कृतिक कार्यक्रमसहित मनाइने भएको छ। आयोजकका अनुसार उत्सवको अन्तिम दिन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोले, सांसद राजु विष्ट तथा 5 जना विधायकहरूको विशेष उपस्थिति रहनेछ। वार्षिक रूपमा आयोजना हुँदै आएको यस उत्सवमा खम्बु राई समुदायको परम्परागत खानपिन, सांस्कृतिक गीत नृत्य, वाद्यवादन तथा स्थानीय कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहनेछ। यस अवसरमा पहाड, तराई, डुवर्स लगायत विभिन्न स्थानमा बसोबास गर्ने किराँती खम्बु राई समुदाय तथा अन्य शुभेच्छुकहरूलाई उत्सवमा सहभागी हुन आयोजकले आग्रह गरेको छ।
सम्पूर्णमा सेवा है। आज विशेष हामी दार्जिलिङ किराँती खम्बु राई सांस्कृतिक संस्थानका केन्द्र कमिटीबाट यहाँनिर हामी हजुरहरूलाई एउटा सूचना साझा गर्न उपस्थित भएको छौँ है। र मसँग हुनुहुन्छ हाम्रो central committee organising secretary Surekha Rai नाना, अनि उस्तै प्रकारले हामीसँग किशोर राई खम्बु, उहाँ डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट हुनुहुन्छ, र म उपकार नेचाली राई, म डिस्ट्रिक्ट कमिटीको सहसचिव हुनुहुन्छ है। र विशेष हामीले यो 26 र 27 अनि 28मा दार्जिलिङ चौरस्ता परिसरमा हामीले है एउटा किराँती खम्बु राई सांस्कृतिक उत्सव मनाइरहेका छौँ है। र यस विषयमा विस्तृत जानकारी हाम्रो नानाले दिनुहुन्छ।
भारतीय जनता पार्टी खण्ड कोअर्डिनेसन कमिटीले संयोजक रोजर सुब्बाको नेतृत्वमा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई भेट गरी वर्षायाममा हुन सक्ने बाढी, पहिरो लगायतका प्राकृतिक विपद व्यवस्थापनबारे ज्ञापन पत्र बुझाएको छ। प्रतिनिधि मण्डलले राहत टोलीलाई 2400 घण्टा सतर्क रहन तथा ग्राम पञ्चायतहरूलाई पनि आपतकालीन राहतका लागि तयारी अवस्थामा राख्न आग्रह गरेको छ। खण्ड विकास अधिकारीले उठाइएका विषयलाई गम्भीरतापूर्वक लिँदै सर्वसाधारणको सेवामा सदैव तत्पर रहने आश्वासन दिएका छन्। कार्यक्रममा भाजपा नेता प्रकाश गुरुङ, पुनम दर्नालसहित विभिन्न मण्डल तथा जिल्ला कमिटिका सदस्यहरूको उपस्थिति रहेको थियो।
बिडिओसँग एउटा डेपुटेसन हामी सबै कमिटी, कोअर्डिनेसन कमिटी बसेर दिएका छौँ र उहाँलाई चाहिँ हामीले भनेका छौँ कि जुन चाहिँ यो अब यो बर्खा लाग्दाखेरि जुन यो पहिरोहरू चल्छ होइन, बाटोहरू ब्लकेजहरू हुन्छ, त्यो विषयमा चाहिँ यो ब्लक डेभलपमेन्ट अफिसरद्वारा पनि प्रत्येक जुन चाहिँ पञ्चायत अफिसहरू हुन्छ है, पञ्चायतहरूलाई उहाँले राम्रो प्रकारले एउटा सजेसन गरेर है पब्लिकहरूलाई राम्रो।
कालेबुङको रेली रोड स्थित एक घरमा जुन 21 र 22 को मध्यरातमा दुई अज्ञात व्यक्तिले प्रवेश गरी करिब 8.5 तोला सुनका गरगहना र नगद रकम चोरी गरेको घटनापछि प्रहरीले अनुसन्धान तीव्र पारेको छ। जिल्ला प्रहरी अधीक्षक अपराजिता राईका अनुसार करिब 4 महिनापछि जिल्लामा चोरीको घटना भएको हो। प्रहरीले घटनास्थल नजिकबाट प्राप्त सीसीटीभी फुटेजका आधारमा आरोपीहरूको खोजी गरिरहेको छ। संदिग्धहरू 18 देखि 30 वर्ष उमेर समूहका, दुब्लो शरीर भएका र करिब 5 फिट 4 इन्च अग्ला रहेको अनुमान गरिएको छ। रात्रि गस्ती थप सशक्त बनाइएको प्रहरीले जनाएको छ। साथै सर्वसाधारणलाई फुटेजमा देखिएका व्यक्तिहरूको पहिचानमा सहयोग गर्न अपिल गरिएको छ। आरोपीबारे सूचना दिने व्यक्तिको परिचय गोप्य राखिने र पक्राउमा सहयोग पुर्याउने सूचनादातालाई नगद पुरस्कार प्रदान गरिने प्रहरीले जनाएको छ। हेल्प अस हेल्प you अभियान अन्तर्गत प्रहरीले नागरिकसँग सहकार्यको आग्रह गर्दै अनुसन्धान जारी राखेको छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। मासिक भत्तामा 5000 रुपियाँ वृद्धि भएपछि आइसिडिएस कर्मी सङ्गठनले प्रधानमन्त्री नरेन्द्र मोदी, मुख्यमन्त्री शुभेन्दु अधिकारी, सांसद राजु विष्ट तथा पहाडका विधायकहरूप्रति आभार व्यक्त गरेको छ। सङ्गठनकी अध्यक्ष आशा हिङमाङले लामो समयदेखि उपेक्षित आइसिडिएस कर्मीहरूलाई भत्ता वृद्धि गरेर न्याय दिलाएको बताउँदै सरकारको पक्षमा उभिने घोषणा गरिन्। उनले 2018 देखि रोकिएको रकम, पेन्सन, पिएफ र ग्रेजुएटीका विषयमा पनि डबल इन्जिन सरकारबाट सकारात्मक पहल हुने विश्वास व्यक्त गरिन्।
जुन चाहिँ यो गत 18 तारिकको जुन चाहिँ पूर्णाङ्क बजेट थियो, राज्य सरकारको, नवगठित राज्य सरकारको पूर्णाङ्क बजेट थियो, त्यो बजेटमा चाहिँ उहाँले चाहिँ आइसिडिएसको हेल्पर अनि वर्कर, कर्मचारी अनि सहायिका बहिनीहरूलाई चाहिँ 5000 रुपियाँको चाहिँ उहाँले हामीलाई एकदमै 5000 रुपियाँ हामीलाई बढाइदिएर चाहिँ हाम्रो मानमा यति साह्रो मान सम्मानमा उहाँले एउटा ठुलो एउटा उयो दिनुभएको छ। हाम्रो सम्मान बढ्यो, हामीलाई मान बढ्यो, हाम्रो इज्जत बढ्यो। हामीले पनि सोच्यौँ हामी पनि मान्छे रहेछौँ, हाम्रो पनि कदर हुँदो रहेछ, हाम्रो पनि कामको मूल्याङ्कन गर्ने कोही रहेछ भनेर हामीले पनि सोच्यौँ। यसै कारणले गर्दाखेरि आजको यो जुन चाहिँ धन्यवाद ज्ञापनको कार्यक्रममा सर्वप्रथम हाम्रो भारतको प्रधानमन्त्री।
दुधियामा 34 मिटर लामो अस्थायी फुटब्रिज निर्माण सम्पन्न भएपछि स्थानीय क्षेत्रमा पुनः आवागमन सुचारू भएको छ। सांसद राजु विष्टले यस कार्यका लागि सुकुना अन्तर्गत 33 क्रप्सको 5औं इन्जिनियर रेजिमेन्टका भारतीय सेना तथा पश्चिम बङ्गाल सरकारको लोक निर्माण विभाग PWD प्रति आभार व्यक्त गरेका छन्। उनले हालैको प्रतिकूल मौसमका कारण अवरुद्ध भएको आवागमन र आवश्यक सेवामा पहुँच पुनर्स्थापित गर्न फुटब्रिजले महत्त्वपूर्ण भूमिका खेलेको बताए। भारतीय सेना र राज्य सरकारबीचको समन्वयलाई उदाहरणीय भन्दै सांसद विष्टले परियोजनामा संलग्न सबै कर्मचारीहरूको समर्पण र शीघ्र कार्यप्रति धन्यवाद व्यक्त गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत बतासे काङ्केबुङ शाखामा आयोजित सभा मार्फत विभिन्न दल त्यागेका 8 जना कार्यकर्ता पुनः गोरामोमोमा सामेल भएका छन्। रुबेन लिम्बूको निवासमा सम्पन्न कार्यक्रममा समष्टि उपाध्यक्ष दिलकुमार लिम्बू, शाखा अध्यक्ष अरुण राई तथा महासचिव राजेश तामाङको उपस्थिति रहेको थियो। नवप्रवेशीहरूलाई खदा ओढाएर स्वागत गर्दै पार्टी नेतृत्वले घर वापसी अभियानलाई अझ सशक्त बनाउने प्रतिबद्धता जनाएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अन्तर्गत रिसियाट बुमफेल समष्टिमा सङ्गठन विस्तार तीव्र बनेको छ। हालै सम्पन्न साङ्गठनिक तथा पुनर्मिलन कार्यक्रममा विभिन्न राजनीतिक, सामाजिक तथा धार्मिक क्षेत्रका व्यक्तिहरूले गोरामोमोप्रति समर्थन जनाउँदै 40 भन्दा बढी घर परिवार पार्टीमा आबद्ध भएका छन्। कार्यक्रममा भूतपूर्व पञ्चायत प्रधान मुन्ना थापा, 1986 को आन्दोलनका सदस्य एसके थामी लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले गोर्खाहरूको दीर्घकालीन राजनीतिक समाधानका लागि गोरामोमोको भूमिकामाथि जोड दिएका थिए। पार्टी नेतृत्वले आगामी दिनमा अझ धेरै व्यक्तिहरू गोरामोमोमा आबद्ध हुने विश्वास व्यक्त गरेको छ।
भन्ने र आजको कार्यक्रम एकदमै असल प्रकारले हाम्रो रिसियाटको शुभचिन्तकहरूले राम्रो सहभागी दिनुभयो। प्रायः हामीले 60-70वटा इन्भाइटेसन बाँडेकोमा हामीलाई प्रायः 50-60 घरले चाहिँ हामीलाई यसरी व्यक्तिगत रूपले उपस्थिति दिएर गोर्खाको मुद्दाप्रति अझै अगाडि बढेर काम गर्ने अवसर दिनुभएको छ। यसको लागि सम्पूर्ण जनतालाई हामी यो रिसियाट युनिटको तर्फबाट पनि यही।
भारतीय हिन्दी साहित्यको एक प्रतिष्ठित प्रतिष्ठान निर्दलीय प्रकाशन भूपाल मध्य प्रदेशको तत्वावधानमा सम्पन्न हुने प्रतिष्ठानको वार्षिक उत्सवको अवसरमा नारी स्रष्टा विमला जोशीलाई विश्व साहित्य सम्मान 2026 अलङ्कृत गर्ने भएको छ। नागरीफार्म चियाबारी दार्जिलिङकी प्रखर नारी स्रष्टा जोशीसँगै भारतका विभिन्न क्षेत्रका सर्जक, लेखक, समाजसेवी तथा शिक्षाविदलाई पनि गरिमामय उक्त सम्मानले अलङ्कृत गरिनेछ। भारतीय जनता पार्टी नागरी धजे मण्डल अन्तर्गत नागरी फार्म नागरी चौर गाउँमा एउटा सभा हिजो सम्पन्न भयो। प्रमोद गिरीको सभापतित्वमा सम्पन्न सभामा मण्डल सभापति पुरन खाती, कन्भेनर पालम लामा, शक्ति केन्द्र प्रमुख विनोद राई अनि जिल्ला सदस्य पेम्बा लेप्चाको उपस्थिति रहेको थियो। सभामा भागोप्रमो पार्टीका 15 परिवार भारतीय जनता पार्टीमा सामेल भए। यीमध्ये 23/314 बुथ बिएलओ अनुसुया राईले स्वेच्छाले भारतीय जनता पार्टीमा समर्थन जनाइन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।